बालेन र हर्कलाई समेट्दै वैकल्पिक शक्तिको मोर्चा बनाउँदै रासोपा, अब देश दौडा गर्ने रासोपाको योजना। दर्शकवृन्द, वर्षौं अघि विदेश पलायन भएर हराएका लोकगायक भगवान भण्डारीले एकाएक रासोपा, बालेन र हर्क साम्पाङ जस्ता वैकल्पिक शक्तिहरूको गोप्य तरिकाले एउटै मोर्चामा आउन लागेका छन् भन्ने दाबी गरेपछि राजनीतिक वृत्तमा हलचल मचिएको थियो। उनले यस्तो खुलासा गर्दा कतिपयले विश्वास गरे भने कतिपयले कपोकल्पित भन्दै पत्याएनन्। तर यस्तो प्रसङ्ग उठान भएपछि बालेन र हर्कका समर्थकमा भने उत्साह र ऊर्जा जागेको देखियो। त्यसमा झन ऊर्जा के छ भने जब मेयर बालेन्द्र शाह र हर्क साम्पाङलाई रासोपामा समेट्दै पुराना भ्रष्टाचारीहरूलाई विस्थापित गर्ने र सुमना श्रेष्ठको संयोजकत्वमा रासोपालाई परिमार्जन गर्ने बहस चलेपछि झन उत्साह र ऊर्जा चर्को भएको थियो। संसदमा रासोपाले प्रस्तुत गरेको चर्को संसद अवरोध र देशभर रासोपाले भिजिट भिसा प्रकरणमाथि लिएको अडानले अहिले राजनीतिक माहौल निकै तातिएको छ। रासोपा सभापति रवि लामिछानेले 2080 असारमा पार्टीको स्थापना दिवसको अवसरमा बोल्दै काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङ लगायत जस्ता स्वतन्त्र उम्मेदवारीबाट विजयी भएकाहरूका लागि रासोपाको ढोका सधैँ खुल्ला रहेको बताएका थिए। त्यसरी बताइरहँदा स्वतन्त्र शक्तिहरूलाई समेटेर एउटा नयाँ वैकल्पिक राजनीतिक मोर्चा तयार गर्ने रासोपाको मनसाय स्पष्ट देखिएको थियो। यसपालि त्यो मनसायलाई संस्थागत स्वरूप दिन रासोपाले नयाँ रणनीतिक पहल थालेको छ। यही बुधबार बसेको पार्टी सचिवालय बैठकले वैकल्पिक राजनीतिक धार, स्वतन्त्र समूहहरू, अभियन्ता र स्वतन्त्र व्यक्तिहरूलाई एउटै मोर्चामा ल्याउन सहकार्य र संवाद कार्यदल गठन गर्ने निर्णय गरेको छ। बैठकले सबै स्वतन्त्र समूहहरूलाई एउटै धागोमा बाँधिन र सङ्गठित हुन आह्वान समेत गरेको छ। रासोपाको उक्त आह्वानपछि हर्क र बालेनलाई पार्टी प्रवेशको लागि निम्तो गरिएको हुन सक्ने बताइएको छ। रासोपाको उक्त आह्वानपछि हर्क र बालेनलाई पार्टी प्रवेशको लागि निम्तो गरिएको हुन सक्ने बताइएको छ। यो आह्वान बालेन र हर्कलाई पार्टी प्रवेशका लागि रासोपाले औपचारिक निम्तो गरेको हुन सक्ने आकलन गरिएको छ। यसपालिदेखि रासोपाले 84को निर्वाचनलाई लक्षित गरेर स्वतन्त्र उम्मेद्वारहरूलाई समेट्ने देशव्यापी दौडा गर्ने रणनीति बनाइसकेको हुन सक्ने विश्लेषकहरू बताउँछन्। रासोपाले यसअघि नै स्वतन्त्र उम्मेद्वारप्रति सकारात्मक धारणा राख्दै आएको थियो। पार्टीका नेताहरूले स्वतन्त्र नेताहरूसँग सौहार्दपूर्ण सम्बन्ध रहेको र उनीहरूको कामलाई निरन्तर सघाउँदै आएको दावी गरेका छन्। दर्शकवृन्द, अब मोर्चाबन्दीलाई संस्थागत बनाउँदै रासोपाले सहकार्य र संवाद कार्यदल गठन गर्ने निर्णयसँगै वैकल्पिक शक्तिहरूलाई एउटै धागोमा बाँध्ने नेतृत्वदायी भूमिका खेल्न थालेको देखिन्छ। रासोपाको यो पहलले नेपाली राजनीतिमा वैकल्पिक मोर्चाको नयाँ व्यापक खालको खाका कोर्ने संकेत देखिएको विश्लेषकहरू बताउँछन्।